पुरै देश निर्वाचनमय छ, तर मोरङको पथरी शनिश्चरे नगरपालिकामा पर्ने यो बस्तीमा भने निर्वाचनको कुनै रौनक छैन। यो बस्तीका स्थानीयलाई निर्वाचन कागलाई बेल पाक्यो हर्ष न बिस्मत जस्तै भएको छ।
नेता आउँछन्, यस्तो गरिदिन्छौँ भन्छन्, यो चाहिँ अब बसोबासो राम्रो गराइदिन्छौँ, जति जति भएको धनी पूर्जाहरू हामी निकालिदिन्छौँ भन्छन्, त्यो पनि छैनन्। यति 12 वर्ष बितिसके होइन। र यो खोलाको तटबन्धन अब खोलाले लानै आँटेछ, हामी यसरी तटबन्धन गरिदिन्छौँ, यहाँ देजुलो बनाइदिन्छौँ, नडराउनु भन्छन्, त्यो पनि छैन। आसको आसमै हाम्रो जिन्दगी बितिसक्यो।
डाँस खोलाको किनारमै 17 वर्षदेखि बस्दै आउनुभएका सुकुम्वासीलाई निर्वाचनले कुनै उत्साह थपेको छैन। 2056 सालदेखिको विभिन्न निर्वाचनका साक्षी बन्दै आएका सुकुम्वासी अहिलेसम्मका निर्वाचनमा भोट माग्न आउनेले समस्या कहिल्यै नबुझेको गुनासो गरेका छन्।
नेताहरू त आउँछन्, अब भोट माग्छन्, हामी गर्छौँ भन्छन् होइन, यो गर्छौँ ऊ गर्छौँ भन्छन्, सबै काम गर्छौँ भन्छन्, अब गरेका छैनन्। अब यहाँको मेन समस्या भनेको चाहिँ यो खोलाको अब तटबन्धन हो। यहाँको अब खतरा चाहिँ यही नै छ।
14 वर्षदेखि खोलाको किनारमा बसेर दैनिक ज्याला मजदुरी गर्दै आएका सुकुम्वासी निर्वाचनका बेला सबै नेताले यो गर्छु र त्यो गर्छु भन्ने आश्वासनबाट आजित छन्।
कहीँ बस्ने ठाउँ पाइएन, यसो खोलाको बगरको छेउमा आइयो। अब यसो झुप्रो बनाएर पनि छोराछोरी हुर्काउनुको आवश्यकले आइएर बस्यो, घर बनाइयो झुप्रो। अब त्यो पनि लग्देला भनेर हामीलाई तराई भइरहेको छ। हामीलाई त यो खोला तटबन्धन राम्रो गरिदियोस्, हामीलाई यहाँबाट जे होस् उठेर जानु नपरोस्।
मोरङको क्षेत्र नंबर 3 मा पर्ने यो स्थानमा 50 बढी परिवारको बसोबास छ। 1,27,495 कुल मतदाता रहेको यो निर्वाचन क्षेत्रमा आसन्न प्रदेश र प्रतिनिधि सभाका लागि 13 उम्मेद्वारले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका छन् भने प्रदेशसभा सदस्यका लागि क र ख गरी 17 जनाले उम्मेदवारी दिएका छन्। भूमिराज पराजुली, मोरङ।